अनि ग्यास बचाउ अभियानमा लागेपछि यस्तो पो गर्नु पर्दो रहेछ है। हात पनि धुनु पर्ने हुन्छ, चाट्नु नमिल्ने। पादेर कता लुक्नु गयो यहाँ रोटी बनाउँदा बनाउँदा एउटा साथी चाहिँ पादेर भाग्यो। हेलो साथीहरू, सेवारो अनि नमस्ते। म फेरि पनि मेरो नयाँ भ्लगमा उपस्थित भइसकेको छु साथीहरू। अनि अब आज के पो हो? आज नवमी हो साथीहरू, अनि भोलि दशमी। अनि आज चाहिँ हामी टक्कसँगले माइतीघर जानको लागि सेलरोटीहरू पकाएर अनि कोसेली बोकेर भोलि जानुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामी ग्यास बचाउ अभियान गर्दैछौँ साथीहरू। अनि यहाँ दिदी हुनुहुन्छ, दाउरा चिर्दै हुनुहुन्छ, काठमाडौँको ठाउँमा सहरले छुएन रहेछ।
त्यस्तो बेला भनेको हो सिटी बजाइदिँदै अघि।
दाउरा चिरेर यति बनाइसक्नु भएछ हाम्रो नानाजीले। अनि म चाहिँ हेर्नेमा चाहिँ पर्छु, काम गर्नेमा चाहिँ पर्दिनँ साथीहरू, किनभने म धेरै नै अल्छी छु। म अल्छीको पोका हो, म अल्छी मान्छे हो होइन साथीहरू। अनि त्यसपछि चाहिँ नि अनि हामी अब भरे बेलुकातिर रोटी बनाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यसको लागि यहाँ चुल्हा रेडी छ, तिनवटा चुल्हा रेडी छ साथीहरू। अनि यहाँ दाउरा लाउने अनि बाल्ने, त्यसपछि हामीले सेलरोटी घुमाएर टक्कसँगले बनाउनु पर्ने हुन्छ साथीहरू। अब आगो जोड्नलाई रेडी भइसक्यो होइन
मेरो ओके गर, मेरो ओके गर, ए ओके बजाइदे, अनि त्यहाँ बिचमा ओके गर। ल भयो मेरो त्यति नै।
साथीहरू। मलाई भ्लग बनाउनु पनि गाह्रो छ, यी दुई दुईवटा फोन हातमा बोकेर उसको पनि भिडियो बनाउनु पर्ने हुन्छ अरे। अनि यहाँ चाहिँ हाम्रो रोटी पकाउनलाई कराई बसाउनु भएको छ भने यता आगो जोड्दै हुनुहुन्छ।
अनि
अनि आजको हाम्रो भरे बेलुका राति कति बजीसम्म रोटी बनाइन्छ त्यति बेलाकोसम्म घर अनि छानो त्यहाँ छ, यहाँ छ भोगटे। ओहो, यो चाहिँ हामीले नजर फाल्न आएको अरे क्या, यो चोखै लाग्छ भनेर चाहिँ होइन। सी रोटी नमिठो भने मिठो होस्। अब पार्नुपर्ने हुन्छ साथीहरू। सेलरोटी ट्वाइँ च्वाइँ पारेर घुम्यो साथीहरू। ओहो हो हो हो,
भाङ्गो र टिङ्गो
बाङ्गो र टिङ्गो भयो। मान्छे त सोझै थियो को, त्यो रोटी चाहिँ कसरी बाङ्गो भएको नि? हाँ,
ए पार्नु मिस्टेक हुँदैछ।
यो एक बाटा रोटी होइन, यो खानु कि सजाउनुलाई हौ।
खानु
राम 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 राम। ल
खानु यसरी आगो धेर भयो। आम्मामा,
ओहो, आगो बढी भएछ,
आगो धेर अनि
आगो धेर भयो। घुमाम घुमाम।
बच्चै दामी भयो।
हो हो, यस्तो हुनुपर्छ नि त रोटी भनेको गोलो। तर के को के को त टुप्पी निस्केको त्यो
गोलो गोलो त्यो उसको बुट्टा, रोटीको पनि बुट्टा हुन्छ नि, बुट्टा नि हुन्छ नि,
बुट्टा पनि भर्नु हुँदैछ को। भर्खर त्यति भएको छ साथीहरू, तर डरिरहेको छ होइन। पल्टाम पल्टाम। अनि यो रोटी कतिखेर पाक्छ र हामीलाई दिनु भनेर यिनीहरू चाहिँ कुरेर बसेकोहरू है। यो
दिनुपर्छ नि नपाके नै।
नपाकी त खानु हुँदैन अरे, तेल सोस्छ अरे।
रोटी भनेको यस्तै हुनुपर्छ, बिचमा बुट्टा अलिकति पनि हुनुपर्छ, दामी खालको हुनुपर्छ।
साथीहरू तपाईँहरूले देख्नुहुन्छ म यस्तो मेहनत लगाइलाई यसमा अड्काएर होइन भिडियो यहाँ बनाउनुको लागि हातले नभेटाएर चाहिँ होइन। यी उसको चाहिँ यति राम्रो राम्रो बनाइदिँदैछु साथीहरू। यी वाउ, what रोटी। मलाई त होइन यो धुवाँ अनि चुल्हाहरू भएर अनि बाहिर टक्कसँगले रोटी बनाउँदा त गाउँको पो याद आयो साथीहरू होइन। अब आँखामा अनि आँसु पनि निस्किनु लाग्यो धुवाँले गर्दाखेरि। अनि यसले रोटी राख्दैछ उसले, उहाँ दिदीले रोटी राख्दै हुनुहुन्छ। डिसरेस्पेक्ट गर्दैछु कि क्या हो, दसैँ आउँदैछ दक्षिणाको लागि पनि रेस्पेक्ट गर्नु पर्दैन। साइली,
होला
यो चाहिँ मेरो, यो चाहिँ कान्छी बहिनी हो। कान्छी बहिनीले रोटी बनाउँदैछ।
है, मेरो शिर ढलाइहालिस् पुक्लुक्क के अब।
तपाईँको होइन काइलीको चाहिँ सिरडालाई पादेर कता लुक्नु गयो यहाँ रोटी बनाउँदा बनाउँदा एउटा साथी चाहिँ पादेर भाग्यो।
त्यो चाहिँ पात्ने मान्छे है।
पात्ने मान्छे यो चाहिँ, खाने मान्छे जतिखेर पनि खाइराख्ने, मासु नलाग्ने मान्छे यो चाहिँ। कस्तो मजाले पादेर पो गयो होइन।
ने छोरा खाऊ त।
अब रोटी यसै नै दिनु।
याङलाई
ल्या एउटाले फोहोरमा झाऱ्यो फेरि।
एउटाले दिए।
सिसी पारेर खाऊ, सिसी पारेर खाऊ, सिसी पारेर। अनि
सी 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 सी
मिठो छ भाइ, मिठो भयो।
कस्तो लडी झार त
यिनीहरू चाहिँ रोटी नपाकी यहाँ आश गर्दा गर्दा आश भक्तै आश भक्तै गरेर यिनीहरूले रोटी पायो। अब म यही भित्र भिडियो बनाउने मान्छेलाई चाहिँ के चाहिँ दिँदो रहेछ। हेलो साथीहरू होइन, दिदीले चाहिँ बनाउनु हुँदै थियो अनि दिदीलाई गल्यो अरे। अब मैले चाहिँ बनाउनु लागेको साथीहरू होइन। अब कस्तो कस्तो बन्छ के बन्छ हेर्नु है साथीहरू। अब यति चाहिँ बनिसक्यो, यहीँ बन्दैछ, यहाँ उता छ बाँकी होइन। अनि उता दर्शक मेरो दर्शक भर्खर भर्खर आउनुभएको छ। 5 6 7 फाइनल्ली साथीहरू मैले सेल बनाउँदैछु, तर चुट्यो कि यसरी चुट्यो भने चाहिँ साथीहरू आफूले सोचेको काम के अरे मनोकामनाहरू पुरा हुँदैन अरे क्या। अनि मेरो चाहिँ टक्कसँगले चुट्यो, त्यही पनि मलाई गाँस्ने प्रयासमा छु।
अच्छा,
मलाई चाहिँ खासै रोटी चाहिँ बनाउनु आउँदैन है गाइजहरू, मलाई रोटी बनाउनु आउँदैन, त्यही पनि अब माइती घर जानलाई त अब बनाउनु पर्यो। क्यामराम्यानलाई कतिको गाह्रो छ?
के गाह्रो हुनु।
एकदम सजिलो हो।
डाली चाहिँ गाह्रो होइन भाइ।
अब तपाईँको बुढी सोझी संस्कारी भइसक्यो क्या,
आइ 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 आइ,
खोकी लागिसक्यो उहाँलाई।
कालै भइसकिसक्यो।
अब यस्तै हो गाइजर,
रोटी पार्नु त नजान्नेले के भन्नु र खै।
अनुहारहरू जोगाउँ है साथी हो।
हेर भाइ, रोटी पार्नु त जान्दैन तिम्रो सानी।
रोटी दसैँ आयो, रोटी पकाउला, त्यसपछि खाउला, अनि माइती घर जाउँला है त साथीहरू। साथीहरू फाइनल्ली रोटी पारिसकेको छौँ, यता खाली भइसक्यो। अब यो उचाल्नु पर्ने हुन्छ होइन, हात पनि यस्तो छ। अनि हाम्रो रोटी चाहिँ यसरी बनेको छ साथीहरू, एकबाटै बनेको छ भन्नु चाहिँ नमिल्ने, आधी अलिकति भरिएन रहेछ। आमामा 3 घन्टा लाग्यो, त्यो चाहिँ सक्नुपर्ने हो साथीहरू। किन यति ढिलो सक्यो होला भन्ने पिर भइरह मलाई चाहिँ साथीहरू होइन। अब हाम्रो रोटी रेडी भएको छ साथीहरू। यो चाहिँ भोलि कोसेली लानुपर्ने हुन्छ होइन। अनि अब मैले यो हात पनि धुनुपर्ने हुन्छ, चाट्न नमिल्ने, गुलियो त गुलियो छ नि, के गर्नु साथीहरू।
म त थाक्यो, एकैछिन पारेको थिएँ, थाक्यो साथीहरू। कस्तो अँध्यारो भइसकेछ दिनहरू पनि, ए दिन भन्नु कस्तो अँध्यारो भइसकेछ। ल thank you साथीहरू, अहिलेसम्म सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनालाई ह्याप्पी दसैँ, खुब रमाइलो गर्नुहोला, आफ्नो परिवारका साथमा बसेर खुब इन्जोय गर्नुहोला साथीहरू। Tata and good night everyone, love you all.